बसले बस रोकिने ठाउँमा रोकिदियो। चारैतिर हेरे, कहीँ पनि गाडीको यात्रा देखिन। गाडीको दङदङ्गीले होला मलाई खासै उभिन मन परेन। परबाट एउटा कालो चस्मा लगाएको रिक्सावाला आएको देखेँ। मुख पुरै ढाकिएको थियो। मनमा नै सोचे, कतै दुलो बाटोले पो हो कि भनेर। वास्ता नै गरिन। केही समय पश्चात मेरो छेउमा आयो र ट्रिङ ट्रिङ घन्टी बजायो। रिक्सावाला कहाँसम्म जाने दाई? यो अन्तिम रिक्सा हो मेरो, गइहाल्नुहोस्, पछि पाउँदैन। मैले वास्ता नै गरिनँ। न त रिक्सा त हो, न त रिक्सा त हो नि, फेरि पाएला नि भनेर वास्ता गरिनँ। उसले मलाई फेरि पनि जाउँ जाउँको सङ्केत गरिरहेको थियो, तर मैले सुनेको नसुने झैँ गरी घमण्ड गरिरहेँ। केही समय पश्चात रात पनि जमक्क पर्न लागेको थियो। मलाई जानुपर्ने नै थियो। त्यो बिरानो ठाउँमा कसले चिन्ने र मैले आफ्नो गन्तव्यसम्मको भाडाको कुरा गरेँ। रिक्सामा सबै सामान हालेर लागियो होटलतिर। मेरो साथी पनि आउनेवाला थियो त्यही दिन। सँगै हिँडेको थियौँ, तर म पहिला आइपुगेँ। रिक्सामा बसेँ। रिक्सामा बसेपछि सबै कुरा सोध्न थालेँ रिक्सावालालाई। सबै कुरा मैले सोधेँ रिक्सावालालाई। ऊ पनि मेरो घरबाट अलिक 100 किलोमिटर परको रहेछ। मैले गोजीबाट पान निकालेर मुखमा हालेर चपाउन थालेँ। घर आउने खुसीमा साथीहरूसँग बसेर पिएको थिएँ। त्यो दङदङ्गी मेटिएको थिएन। पिचित पिचित तोक्न थाले। खै धित नमरेर होला। फेरि सूर्य चुरोट सल्काएर बङ बङ उडाउन थाले। फेरि चुरोट सल्काएर बङ बङ धुवा फ्याँक्न थाले। मैले पान र सिगरेट पिएको देखेर रिक्सावालाले प्रश्न गर्न थाल्यो, किन दाई तपाईँ यति धेरै मादक पदार्थ प्रयोग गर्नुहुन्छ? यति धेरै प्रयोग गर्नुहुन्न, नगर्नु है सर, रोगले च्याप्छ। रिक्सावाला जोडले रिक्सा पेल्दै थियो। कहीँ कतै उकालोमा ओर्लेर पनि दकिलिन्थ्यो। मैले मेरो गन्तव्यको लागि थोरै पैसा कम्ती गर्न लगाएको थिएँ, तर उसको दुःख देखेर मेरो मन छयो, किनकि मलाई रक्सी चुरोट खानको लागि हजार हजार भने पनि खर्च गर्न पछि पर्दैन। किनकि हामीलाई रक्सी चुरोट खानको लागि हजार हजार भने पनि खर्च गर्न पछि पर्दैनौँ। जब एउटा मजदुरी गर्न मान्छेलाई दिन हिचकिचाउँछौँ। केही सोध्न मन लाग्यो मलाई, यो साँझ पखाको बेला पनि तपाईँ कालो चस्मा लगाएर हिँड्नुहुन्छ किन? के भएको छ तपाईँलाई? कतै तपाईँको आँखा त? रिक्सावाला भावुक हुँदै भयो। हो सर, मेरो एउटा आँखा छैन। यो भन्ने बित्तिकै मेरो मन बक्कानियो। एउटा आँखा नभएको मान्छेलाई मैले भाडामा कम्ती गरेँ। म आफै आफैमा पछुतो परे। फेरि सोध्न मन लाग्यो, कसरी यो सब भयो त? रिक्सावालाले भन्यो, बो त्यो बिर्सेको कुरा नगरौँ सर, त्यो कुरा सम्झिँदा पक्का नै फुटेर आउँछ मलाई। त्यो बेलामा मेरो परिवार सबै गुमाएँ। अहिले मेरो कोही पनि छैन। भर्खर बिहे गरेको थिएँ। बो सर, अर्को कुरा गरौँ, कसरी आँखा गयो तपाईँको? फेरि पनि सोध्न मन लाग्यो मलाई। रिक्सावाला लडाइँमा परेर हो सर। ट्रिङ ट्रिङ घन्टी बजायो रिक्सावालाले। गाडीले साइड दियो। गाडी आफ्नो रफ्तारमा चलिरहेको थियो।
फेरि रिक्सावाला बोल्यो, खुसी लाग्छ यो चोकको मान्छेहरूदेखि सर। किन र? मेरो प्रश्न थियो। रिक्सावाला, किनकि यो चोकबाट मैले मात्र यात्रु उठाउन पाउँछु सर। यहाँका ठुला मान्छेहरूले यो क्षेत्र मेरो मात्र भनी दिएका छन् र खुसी छु सर। फेरि अर्को चुरोट सल्काउँदै बोले, हो नि, दुखी र असहायमाथि सहयोग गर्नुपर्छ, यो नै मान्छेको धर्म हो, होइन र? रिक्सा पेल्दै बोल्यो, मेहनत र पसिनाको कमाइ खान्छु, कसैको एक पैसा तलमाथि गर्दिनँ। नपत्तै सोध्नुहोस् यहाँ सबैलाई यो क्षेत्रको भाडा कति हो भनेर सर। दुःखको परिश्रम त माग्न पाइन्छ नि, होइन र सर? उसको दुःख देखेर मलाई ठिक लाग्यो। मैले पनि भने, हो भाइ। केही समय पश्चात होटल आइपुग्यो। उसले पाउने भन्दा पनि धेरै भाडा दिए। खुसीले मेरो सार सामान कोठासम्म नै पुर्याइदियो। म पनि खुसी भएँ, ऊ पनि खुसी भएर गयो। यति महसुस भयो कि जिन्दगीमा पहिलोपटक राम्रो काम गरे जस्तो लाग्यो। उसले मलाई धन्यवाद दिएर खुसी हुँदै हात हल्लाउँदै गयो। सहरको भिड जताततै हो हल्ला मात्र थियो। कोठामा सबै सामानहरू राखेर बाहिर फेर निस्किएको थिएँ घुम्नलाई। बस पार्कको चोकमा एउटा हल्ला सुने, ल आउनुहोस्, डाइसको गोटी मिलाउनुहोस्, 500को 2500, 2500को 5000, 5000को डबल 10,000, यस्तै आवाज आइरहेको थियो। के रहेछ भनेर सोच आयो र म पनि हेर्न गएँ। त्यो ठाउँमा सबै जुरुममा बसेका छन्। मलाई खासै मन लागेन त्यहाँ बस्न, किनकि तिनीहरू सबै नकारात्मक काम गर्ने मान्छेहरू हुन् भनेर थाहा भयो। एकैछिनमा सबै भिडभाड भयो, खेल्न पनि थाले, कसै कसैले त पैसा मार्न पनि थाले। मेरै अगाडि एकजनाले 5000 मारेर हिँड्यो। म छक्क पनि परेँ। केही पश्चात एउटा गाउँको अधवैसे मान्छे आयो, मलाई सोध्न थाल्यो। मैले भन्नुभन्दा पनि त्यहाँ खेलाउने सबैले भनिरहेको थिए, यो मान्छे बस्ने, त्यो मान्छे बस्ने पूर्व धनकुटाको रहेछ, विदेशबाट आज नै आएको रहेछ, हामी सँगै एकै होटलमा परेछौँ, कस्तो संजोग, एकै ठाउँ जाने पूर्व नै। हाम्रो सल्लाह अनुसार सँगै बस्ने भयौँ। अनि म आफ्नो कामले एकछिन त्यो ठाउँ छोडेर दाइसँग बिदा मागेर हिँडे, कोठामा नै भेट्ने सल्लाह गरेर। बेलुका कोठामा पुगे। दाइले सोधे, के भयो दाइ, किन अनुहार मलिन देख्छु नि? लामो सुस्केर हाल्दै बोल्यो, खै के भन्नु र दाइ, विदेशबाट कम्पनी टुटेर आएको थिएँ, 35,000 लिएर आएको भाइ, पैसा जति सबै त्यो डाइस खेलाउनेहरूले खाइदियो। रिसाउँदै म बोलेँ, किन खेल्नु भएको त? तपाईँलाई थाहा थिएन? खेले पनि 500 खेलेर उठेको भए हुन्थ्यो, हुने थिएन त। निराश हुँदै दाई बोल्यो, होइन भाइ, सुरु सुरुमा त मैले मार्दै गएँ मार्दै गएँ, अब खेल्दिनँ भनेको त हुँदैन, हाम्रो पैसा सबै खानुभयो, अब एकैपटक 15,000को 30,000 आउँछ डबल भनेर भन्यो। मैले हानेको 20,000को 40,000 आउँछ भनेर, तर अन्तमा मरेन भन्यो र पैसा सबै चोर्यो। मैले केही गर्न सकिनँ। उनीहरू धेरै थिए भाइ, मलाई रिस उठ्यो, के गर्नु? मलाई रिस उठ्यो, के गर्नु र बिरानो ठाउँमा तर पनि गएर सोधपुछ गर्ने सोच आयो र दाइ र म गयौँ त्यो ठाउँमा। जब त्यो ठाउँमा पुग्यो, सुनसान थियो। न डाइस खेलाउने मान्छे नै थिए न खेल्ने नै। एकजना चिया पसले साउजीसँग सोधे, साउजी यहाँ अघि डाइस खेलाउने केटाहरू थिए नि, देख्नुभयो? साउजी, किन र? हेर्नु न दाइको 30,000 पैसा जति सबै लुटिदिएछ। साउजी, हेर्नुहोस् भाइ, तिनीहरू चोर फटा लुटेरा हुन्, सोझा साझा देखे भने त लुटिहाल्छन्। अब तिनीहरू यहाँ आउँदैनन्, अर्को ठाउँमा यसै गरी पैसा लुट्छन् भाइ। मलाई रिस उठ्यो, अघि खेल्ने मान्छे धेरै थिए त प्रहरीलाई भन्दा हुँदैन साउजी? साउजी, तिनीहरू खेल्ने होइनन्, तिनीहरूकै साथी हुन्, राखे जस्तो गर्छन् अनि उनीहरू झुक्क्याउँछन्, र प्रहरीलाई भन्नु व्यर्थ हुन्छ भाइ, उल्टो पैसा खर्च हुन्छ, बरु आफ्नो बाटो लागे हुन्छ। साहुजीको कुरा सुनेर छक्क परे। हुन पनि हो, बिरानो ठाउँमा कसको सहारा लिने। दाईलाई सम्झाउँदै लिएर गए कोठातिर। भोलिपल्ट आफ्नो बास बस्ने स्थानतिर प्रस्थान गर्ने आश बोकेर। आदरणीय दर्शकवृन्द, यस कथालाई लेख्नुभएको छ हाम्रा दिपेन्द्र खड्काले लेख्नुभएको यस कथालाई वाचन गर्ने कोसिस गरे। आउँदो दिनहरूमा पनि फेरि यसरी नै भेट्ने बाचा गर्दै तपाईँहरूको सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामीमा भएको गल्ती कमी कमजोरहरूलाई तपाईँले आउनै दिन सक्नुहुन्छ। धन्यवाद छ। आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। परदेशी खबरको युनिट इष्टमान वाइवा लामा बाई, कोषराज राई, नैनकला राई, दिलकुमार पाखरिन, युग लामा र म आकाश शेर्पा। धन्यवाद।